एउटा युवाको भन्दा एक दिन बढी बाँचिसकेको हुन्छ उज्यालो हुने बेलासम्म, वृद्ध वृद्ध हुने कारण। काम छैन, जिउडाल देखाएर मात्रै, भुस्तिग्रे ज्याम देखाएर मात्रै। त्यो बङ्गुर जस्तो यता घुम्नलाई पनि पुरै टाउको घुमाउन नसक्ने, शरीरै घुमाएर हेर्नुपर्ने छ युवाको। डन भनेको देख्छु कहिलेकाहीँ, म पनि त्यहाँ चाहिँ क्लबमा जान्छु तपाईँको साउना साउना, अनि कपडा नुहाइसकेर फेर्दाखेरि त्यो एउटा खुट्टा उचालेर प्यान्ट छिराउन सक्दैन। हेर्नु, न दिमागी एक्सर्साइज छ न शारीरिक एक्सर्साइज छ, अनि खालि नयाँ भनेर दौडेको छ, खालि विदेशी एजेन्टको पछाडि लागेको छ। नेपाली जनताले यही नयाँ नयाँ भन्दै गर भने गीताले भनेको छ आफ्नो कर्मको फल आफै भोग्नुपर्छ, यी जनताले अझै दुःख भोग्न बाँकी नै छ। त्यसकारण ठगीको पछाडि सञ्चार माध्यमका कारणले जनताले गलत ढङ्गले विश्वास गरेको कुराको म भ्रम चिर्न चाहन्छु। तपाईँहरूले भनेको वैकल्पिक अबदेखि सुधार्नुहोस्, वैकल्पिक होइन फेरि पुरानै आयो नयाँ जिउडालको, फेरि पुरानै व्यवस्थाको पक्षधर अर्को एउटा विदेशी दलाल थपियो भन्नुपर्छ समाचारमा। त्यो भन्नु भएन भने यो पत्रकारिता हुँदैन। पैसा अलिअलि आउँछ भने पैसा लिनुहोस्, खानुहोस्, केही भन्नु छैन। त्यो पैसा पनि हामीबाटै लुटेर लगेको खाइदिनुहोस्, तर समाचार चाहिँ सत्य लेखिदिनुहोस्, समाचार सत्य देखाइदिनुहोस् भन्न चाहन्छु। प्रश्नहरू केही छ भने एकदमै छोटोमा गर्छु।
जस्तो हर्क साम्पाङको बारेमा नि तपाईँले निकै नै अघिल्ला अन्तर्वार्ताहरूमा चाहिँ प्रशंसा गरेको सुनिन्थ्यो कि आज चाहिँ अब हर्क साम्पाङ पनि त्यही लयमा जाँदैछन् भन्दै गर्दा के कारणले होला तपाईँलाई त्यस्तो लाग्ने?
आज मात्र होइन, तपाईँको प्रश्न सोध्ने यति राम्रो मुख पनि छ, तपाईँको प्यान्ट तलतिर मलद्वार पनि छ, होइन? तपाईँको मुख मात्रै सत्य हो कि मलद्वार पनि सत्य हो? एउटा घरमा पूजा कोठा पनि हुन्छ, एउटा घरमा टोयलेट पनि हुन्छ। यस्तो राम्रो घरमा टोयलेट किन बनाएको भन्न मिल्छ?
होइन, कुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्न
मिल्दैन हो। यसैले भनेको एउटै मान्छेमा राम्रो पनि हुन्छ, एउटै मान्छेमा नराम्रो पनि हुन्छ। राम्रा कुराहरूको प्रशंसा गरौँ, नराम्रा कुराको विरोध गरौँ। हर्क साम्पाङज्यूको सवालमा मैले माफी चाहन्छु, शब्द चयनहरू इत्यादि जे छ त्यसमा उहाँले विचार गर्नै पर्छ। तर यो देशलाई चाहिएको हर्क साम्पाङकै शैली हो, नभए देश बन्दैन। श्रम गर्ने मान्छे, नेता स्वयं धुलोमा आउनुपर्छ, बाटोमा आउनुपर्छ, खेतमा आउनुपर्छ, निर्माण स्थलमा आउनुपर्छ, ऊ धुलो मैलो भएर काम गर्नुपर्छ। हर्क साम्पाङको श्रमको संस्कृति नेपालको मात्र होइन, विश्वका विश्वविद्यालयमा अध्ययन गरेर लेखिने थेसिस लेखिने विषय हो यो। तपाईँ हामीले उहाँलाई दुत्कारौँ बेग्लै कुरा हो, हामीले उहाँलाई गाली गरौँ बेग्लै कुरा हो। के मैले उहाँको यो श्रम संस्कृति राम्रो भनेर उहाँका गलत कुराको म पनि झोले बनेर अनि भन्दै नभनौँ, विरोधै नगरौँ, गर्नै पर्छ। यसकारण शब्द चयनमा उहाँको एकदम खराबी छ, त्यसलाई उहाँले सुधार गर्नुपर्छ। बालेन शाहज्यूले आफ्नो श्रीमतीलाई चाहिँ केही हुने बित्तिकै सिंहदरबार जलाइदिन्छु भन्ने यसरी चल्दैन देश। अब यो अहिले हेर्नु न, राति राति लिएर गयो कुनै के के मानवाधिकार भनेका छन् नि रवि लामिछानेज्यूलाई,
हजुर पाइन्छ त?
किन पाइँदैन त? राति तपाईँको सुतिरहेको ठाउँबाट त पक्राउ गरिन्छ। मलाई आएको थियो छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगाएको छ, अरूलाई चाहिँ पाइने उहाँलाई नपाइने। कुरो के हो भने भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासपाले? यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने, सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन, प्रश्न हुनुहोस्। स्वागत नेपाल प्रश्न छ।
यसमा
अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवाधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई सूचना आएको हो कि होइन? हो, सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन, प्रष्ट बोल्नुपर्छ, झुक्क्याउनु हुँदैन हामी जस्तो त्यस्तालाई निदाउनु।
होइन, पक्राउ गर्न त पाइएला, तर हिरासत भित्रैबाट चाहिँ लान पाइन्छ भन्ने प्रश्न हो कि।
अनि कहाँबाट उहाँ हिरासतमै हुनुहुन्थ्यो, घरबाट लाने त?
त्यसको समय हुँदैन।
होइन, समय त हो त नि, त्यो कति बजेको थियो घडी हेर्नु त, त्यो समय होइन, कति बजेको थियो घडी हेर्नु हजुर।
11 बजे राति, 11 बजे राति पाइन्छ, किनभने तपाईँले भोलि फेरि वकालत तपाईँले गर्ने ठाउँमा यस्तै खालको मुद्दा पर्यो भने तपाईँले पाइँदैन भन्नु होला, अहिले पाइन्छ भन्दै गर्दा
अनि 11 नबज, 11 नबज भन्नु पर्यो नि त। होइन, no no no, not at all. एयरपोर्टमा उत्पात मचाउन आऊ भनेर सूचना जारी गर्नेलाई राति नै लाने हो।
भनेपछि पाइन्छ
पाइन्छ होइन, पाइयो त
भनिदिनु पर्यो क्या, पाइन्छ पाइँदैन मात्रै नभन्नु।
होइन।
कानुनले के भन्छ?
उत्पात मचा कानुनले यो भन्छ, कानुनले यो भन्छ, प्रश्न हुनुहोस् है, कानुनले के भन्छ भने कुनै व्यक्तिलाई जुनसुकै समयमा जहाँ लाँदा पनि कसैले व्यवधान खडा गर्ने कानुनी कार्य व्यापारलाई छेक्नका लागि गर्छ भने त्यो राति दिउँसो साँझ बिहान जति बेला पनि जुनसुकै तहको पनि मानवाधिकार अपहरण गर्न मिल्छ राज्यले।
तपाईँ त अधिवक्ता हो,
राज्यसँग उहाँ एकजनाको मात्रै होइन, भोलि उहाँलाई पक्राउ गरेकोमा यहाँ देशैभरि ठप्प पार्लान्, सडक आन्दोलन गर्लान्, त्यति बेला इमर्जेन्सी लाग्छ, त्यति बेला सङ्कटकाल लाग्छ, त्यो सङ्कटकालमा सबै मानवाधिकार अपहरण हुन्छ। संविधानमा मानवाधिकार अपहरण गर्ने व्यवस्था किन राखेको? प्रयोग नगर्न, प्रयोग गर्न। यस्तै अपराधी अभियुक्तहरूलाई नियन्त्रणमा लिन संविधानमा मानवाधिकार अपहरण गर्ने पनि व्यवस्था छ। त्यो मैले बनाएको संविधान होइन, त्यो संविधान मान्ने उहाँ नै हो। उहाँले संवैधानिक समाजवाद मान्नुहुन्छ। म यो संविधान जलाउन चाहन्छु।
तपाईँले अपराधी अपराधी भन्दै गर्दाखेरि कसले तपाईँलाई त्यो अधिकार दियो कि रवि लामिछाने अपराधी हो भनेर? कुन कुन अदालतबाट कुन ऊबाट पुष्टि भयो त्यो कुरा पनि भनिदिनुहोस् न।
मैले अघि भनिसकेँ, होइन, मैले अघि भनिसकेँ, मैले अपराधी भनेको बेला उहाँलाई अभियुक्त भनिरहेको छु। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै, राज्यले अपराध गरेको होइन भनेको छैन, अपराध गरेको हो। अहिलेलाई मुद्दा नचलाउने, भोलि पूर्व आइजिपी हाम्रो चाहिँ सर्वेन्द्र खनालज्यू सत्तामा जानुभयो भने उहाँले चाहिँ चलाउनुहुन्छ, यो निश्चित हो। दुईटा पासपोर्टको सवालमा अपराध पुष्टि भएको छ, लिएको हो नि।
त्यो बाहेक अर्को एउटा कुरा पनि छ कि जुन उहाँले द लिडर भन्ने एउटा प्रोग्राम चाहिँ गर्न लाग्नु भएको थियो, त्यसमा म आफैले पनि फर्म फिलअप गरेको थिएँ र त्यो पेमेन्ट चाहिँ हामीलाई रिटर्न गर्नु भएन। त्यहाँदेखि चाहिँ मलाई चाहिँ उहाँको इन्टेन्सन चाहिँ ठिक लागेन होइन।
हजुरको शुभ नाम के?
मेरो शान्ता कटवाल। हजुर,
शान्ता कटवाल विरुद्ध रवि लामिछानेले अपराध गर्नुभएको छ, त्यसमा चाहिँ अपराधी नै हो, पैसा खानु होइन हो।
यस, एक्ज्याक्टली त्यो कुरा हो। मैले 100 चोटि जति फोन गरेँ,
उहाँले निवेदन चाहिँ कहाँ दिनुभयो त?
एकछिन त्यो
मैले निवेदन दिने ठाउँमा दिने, तर हामीले 1000 रुपियाँ 1500को लागि कति दुःख पाउने भन्ने कुरा हो। र उहाँले हामीले
हो।
त्यो त तपाईँ पनि प्रक्रियामा जानु पर्यो नि।
पैसा उठायो भने तपाईँहरू जस्तै मान्छे भेडा भएर उल्टो हामीलाई चाहिँ दुःख दिनुहुन्छ, त्यस कारणले नगरेको।
अब स्मार्ट ठगहरूको यस्तो हुन्छ, स्मार्ट ठगको तपाईँ स्मार्ट ठगहरूले के गर्छन् भने मैले कम्बोडियामा पैसा राखेको हो कि होइन त्यहीँ गएर हेर्नुहोस् न, 4 घन्टा त लाग्छ भन्छन् स्मार्ट ठगहरू, हेर्नुहोस्।
उल्टो नराम्रो भयो।
अनि हो चाहिँ के भने त्यो चाहिँ राज्यले नै अनुसन्धान गर्ने हो कि अरूले होइन। अब उहाँले फेरि मैले हस्ताक्षर मिलेन मात्रै भनेको, पैसा राखेको होइन चाहिँ भने होइन, फेरि हस्ताक्षर मिलेन मात्रै भने उहाँले।
एक्ज्याक्टली यस्तै मान्छेले हामीलाई उल्टो गर्छ नि त।
यस्तो हस्ताक्षर नमिलेको त अब्राहम लिङ्कनको पनि छ।
हो।
त्यो दास प्रथा उन्मूलन गर्ने सम्बन्धी घोषणाको हस्ताक्षर अब्राहम लिङ्कनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। त्यति बेला उहाँ हताशमा हुनुहुन्थ्यो, यो घोषणामा सही गरिस् भने तेरो सत्ता ढालिदिन्छु भनेर बाहिर जुलुस लागिरहेको थियो। 3 चोटि गएर फर्केर हेरेर आएर अनि चाहिँ उहाँको चाहिँ उसमै लेखिएको छ। यस्तो हताश मनस्थितिमा गरेको हस्ताक्षर मिल्दैन, उहाँको पनि नमिलेको त्यही कारणले हुनसक्छ। अनि यसको चाहिँ तपाईँको टेस्टै भएको छैन, प्रहरीले मेसिनको भन्दा चाँडो 4 घन्टामा यो त फर्जी रहेछ भन्छ, हेर्नुहोस् है, 4 घन्टामा। यसो भएको हुनाले यो सवालमा हामी एकदम प्रश्न हुनुपर्छ कि मानवाधिकार त्यहाँका प्रहरीहरूको उल्लङ्घन भएको छ, किनकि ड्युटीमा रहने प्रहरीहरूको खाटमा रवि लामिछानेलाई सुताइएको छ, ड्युटीमा रहने प्रहरीको खाटमा उहाँलाई सुताइएको छ। मानवाधिकार त्यहाँ उहाँलाई सुरक्षा दिने प्रहरीको अपहरण भएको छ। उहाँ बालकृष्ण खाँड जस्तै हात हल्लाउँदै हल्लाउँदै यसो गरेर हिँड्नु भएको छ। उहाँले हिरासतबाट पार्टी बैठक सञ्चालन गर्नुभएको छ। उहाँ हिरासतमा भएको बेलामा पत्रकार सम्मेलन गर्नुभएको छ। उहाँको साँठगाँठ न्यायाधीशसँग छ, किनकि उहाँले इजलासमा एक्लै न्यायाधीशसँग कुरा गर्नुभयो भन्ने तपाईँहरूले नै समाचार देखाउनु भएको छ। यसरी न्यायाधीशसँग एक्लै कुरा गर्ने बलात्कारका अभियुक्तसँग मात्रै हुन्छ, किनकि त्यो बन्द इजलास हुन्छ, बलात्कारको मुद्दा बन्द इजलासमा हुन्छ। अरूमा न्यायाधीशले एक्लै अभियुक्तसँग यसरी कुरा गर्न मिल्दैन। उहाँको साँठगाँठ छ, उहाँले प्रहरीलाई प्रभावित गर्नुभएको छ र यसरी हात हल्लाउँदै हिँड्ने उहाँलाई तत्काल हत्कडी लगाएको मात्रै आउनुपर्छ सञ्चार माध्यममा। म त बालकृष्ण खाँडलाई हत्कडी नलगाएकोमा एक्लै मुद्दाको बहस गरेको मान्छे हो। कहिल्यै कुनै यी मानवाधिकार कर्मी प्रोफेसर डाक्टरहरूले उहाँहरूले लुटेको कारणले औषधि खान नपाएर मरेका मान्छेको मानवाधिकारको कुरा गर्नुभयो। डायरी सायरी भन्छन्, रवि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ यस्तो कसैले पत्याउँदैन। लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ?
जुन एउटा प्रवृत्ति छ
त्यसै यस्तो स्टन्ट चल्दैन। यो भएको हुनाले यो सबै बकवास हो।
एउटा
जनताका लागि बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ।
नि,
म एउटा सोध्छु हजुर, स्वागत नेपालको अर्जुन दृष्टिमा न अदालत राम्रो छ, न माओवादी छ, न एमाले छ, न काङ्ग्रेस छ, न रासपा छ, न बालेन छ, न हर्क साम्पाङ छ। खास तपाईँको अर्जुन दृष्टिकोण को चाहिँ राम्रो नेपालमा?
ल अब अलिकति लामो होला, माफी चाहन्छु, तर एकदम प्रश्न, यो देशमा सबैभन्दा राम्रो झमक कुमारी घिमिरे हुनुहुन्छ।
यो प्रश्न पार्नु यो प्रश्न मेरो।
थाहा छ उहाँको बारेमा?
थाहा छ, मलाई थाहा छ।
उहाँ हुनुहुन्छ सबभन्दा राम्रो।
अब नेता बदल्ने लायक
आउँदैछ।
उहाँले लिडिङ गर्न सक्नुहुन्छ?
यो देशमा सबैभन्दा राम्रो जेसन वैद्य छ, थाहा छ उहाँको बारेमा?
तर उहाँहरूबाट देश विकास, आर्थिक शान्ति समृद्धि हुन्न नि त।
खोज्नुहोस्।
सत्ताको बारेमा कुरा गर्दै गर्दा तपाईँले
ओके, उहाँहरूबाट शान्ति समृद्धि इत्यादि हैन यो हुँदैन, विकास भन्नुभएको छ नि, त्यो ठाउँमा पुर्याउनु पर्यो कि अब हामीले।
विकासको कुरा छ नि, मोडेलको कुरा छ नि, कि तपाईँ आफै जानु पर्यो?
हो, म पनि जानु पर्यो, यहाँ भएका सबै जानु पर्यो। पहिलो कुरो त अपराध अनुसन्धान इत्यादि यो सबै ठाउँमा ल्याउनका लागि मलाई लाग्छ सर्वेन्द्र खनाल जो मृत्युदण्डकै पक्षमा हुनुहुन्छ, जो मृत्युदण्डको पक्षमा छैन त्यो लुट्न जाने हो, डरले लुकाउन जाने हो। यसो भएको हुनाले कसै कसैले भन्छन् यो बहुदलीय व्यवस्थाको अन्त्य इत्यादि यो सबै व्यवस्था तपाईँ विरोधी कुरा गर्ने, व्यवस्था चाहिँ स्वीकार गर्ने अनि अन्त्यको कुरा गर्ने भन्छन् नि। विज्ञानले के भन्छ भने पहिला स्वीकार हुन्छ अनि त्यसको ध्वस्त हुन्छ। जस्तो दुध पहिल्यै दही हुँदैन, दुध दुधै बसिरहन्छ, त्यो जम्छ अनि दुधले नै दुधलाई फटाइदिन्छ, त्यो फाट्छ। दुध हुनबाट अस्वीकार गर्छ आफूलाई, दुध बनिरहनबाट आफूलाई अस्वीकार गर्छ र त्यो दही बन्छ। त्यो दुधको पनालाई अस्वीकार गरेर दही बनेपछि अनि छालीबाट घिउ निस्कन्छ। त्यो घिउ दुधैबाट खुत्रुकै तपाईँले मलाई घिउ खान मन लाग्यो भनेर दुध खाइदिनु भने घिउको टेस्ट आउँदैन। त्यसैले पहिला अस्वीकार हुँदाखेरि पनि त्यसलाई ध्वस्त गर्न त्यो त्यसैभित्र बसिरहन्छ। पञ्चायतभित्र प्रवेश गरेका थिए अर्जुन नरसिंह केसी, हाम्रो चाहिँ द्रोणाचार्य छेत्रीज्यू, यहाँको चाहिँ तपाईँको पद्मरत्न तुलाधरज्यू, सुदूरपश्चिमतिर ऋषिराज लुम्सालीज्यू लगायत प्रवेश गरेर ध्वस्त गरेको। यसैले यो व्यवस्था ध्वस्त गर्न जरुरी छ। यो ध्वस्त गर्नका लागि अनि आउने हो त्यहाँ। राणाकालमा पनि राणा विरोधीलाई तपाईँले के गर्नुहुन्छ र तपाईँ त बाहिर हुनुहुन्छ, सत्तामा त राणा छन् भन्ने अहिले हजुरले गरेर यस्तो प्रश्न गर्थे मान्छेले, गङ्गालाल शुक्रराजहरूलाई। तर विज्ञान परिवर्तनको यस्तो हुन्छ। त्यसैले यो विज्ञानको परिवर्तनको नियमलाई हामीले रोक्न सक्दैनौँ। शोषक सत्ता, संसदीय व्यवस्था एउटा धोद्रो रुख हो, धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ, बहुदलीय व्यवस्था अन्त्य हुन्छ।
सर, यो दलीय व्यवस्था अन्त्य भन्नुभयो तपाईँले होइन? जस्तो विश्वमा लगभग 200को हाराहारीमा देशहरू छन्, कुन देशमा चाहिँ तपाईँको एकदलीय व्यवस्था छ? त्यस्तो उदाहरण कहीँ छ?
2046 साल चैत्र 26 गते राति 11:23 भन्दा अगाडि नेपालमै थियो,
त्यो त राजतन्त्रको कुरा भयो सर, त्यो त होइन।
त्योभन्दा अगाडि नेपालमै थियो।
अहिले विश्वमा कहीँ छ कि छैन तपाईँले भने जस्तो एकदलीय व्यवस्था?
होइन, किन नहुनु?
चिनमा होला, चाइनामा होला, कोरियामा होला,
कुन कुन देशमा छ?
चाइना तपाईँको बहुदलीय व्यवस्था होइन, होइन कोरियनहरूको, तर मैले चाइनिजहरूको कोरियनहरूको भनिरहेको छैन।
चाइना त कम्युनिस्ट शासन हो, त्यहाँ दलीय।
नर्थ कोरिया छ।
उनीहरूमा राइट टु रिकल छैन, उनीहरूमा राइट टु रिजेक्ट छैन। हेर्नुहोस् है, यसैले
सबैभन्दा मुख्य समस्या चाहिँ के जस्तो लाग्यो भने कोही मान्छे अथवा राम्रो भन्ने बित्तिकै त्यसको पछाडि चाहिँ आँखा बन्द गरेर राम्रो भन्नेतिर लाग्ने र हो भन्ने जुन प्रवृत्ति छ नि नेपालमा, मुख्य समस्या चाहिँ यो हो जस्तो लाग्छ। सो जो पनि मान्छेहरूले आफूले एनालाइसिस नगरिकन त्यसरी राम्रो भन्ने बित्तिकै राम्रो भन्नुहुन्छ नि, हो
प्रयास नै गर्नु।
साथीहरू एकदमै
भन्नुहुन्छ नि, यसलाई कसरी सम्झाउन चाहनुहुन्छ?
साथीहरू हस्, धन्यवाद है।
एकदमै धन्यवाद सबैलाई। अघि उहाँले भन्नुभयो जस्तो के हो भने राम्रै राम्रो नभनौँ, नराम्रै नराम्रो नभनौँ, कसको राम्रो के छ नराम्रो के छ त्यो हेरौँ, राम्रोको प्रशंसा गरौँ, नराम्रोको विरोध गरौँ, तर यो दलीय तन्त्र अन्त्य गरौँ।
ल धन्यवाद।
धन्यवाद।